ठ्याक्कै हामी अहिले नरसिंहधाम क्षेत्रमा आइपुग्यौँ। टाइपको रहेछ, यसलाई के भन्छ मलाई उति आइडिया भएन, यो पनि थिएन हैन। जय होस् हजुरको जय होस्। यहाँ पूजापाठ पनि हुन्छ। ओके हो, पैसा सोर न, पैसा सोर।
यो अब म कस्तो भयो कि आउन त आएँ।
केटा हो, पैसा सोर पैसा। यहाँ हेर्न सक्नुहुन्छ हैन, अब टिकटक बनाउने एरिया जस्तो रहेछ एउटा।
आउने यहाँ मात्र हामी यो पुरै एरिया नै
हेलो एभ्रिवान, ठ्याक्कै हामी अहिले नरसिंहधाम क्षेत्रमा आइपुग्यौँ। मेरो यो चौथोचोटि हो यो ऐतिहासिक ठाउँमा आएको चाहिँ। आज फेरि संयोगले वा समयले जुरायो भनौँ, यो विशेष महत्त्व बोकेको ठाउँमा बुढी गण्डकी र नेत्रावती खोलाको सङ्गम स्थलमा रहेको यो धार्मिक पर्यटकीय गन्तव्यमा यहाँहरूलाई हार्दिक स्वागत छ।
यो वैशाख जेठको गरिमा नि यो वैशाख जेठको गरिमा यही स्वामीको यस रुख र यो स्वामीको रुख पनि हामी बसेर ट्राई गरेको होइन।
हाम्रो सर हजुर।
यसले फुतफुत पानी नै फाल्यो क्या हामीले,
पानीले
ओहो,
पुरै क्या छिट छिट छिटो हुन्छ, टक्क एकछिन बस्यो भने लगातार स्प्रे आएको त फर्र टक्क टक्क फुत्त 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 पानी फाल्दो रहेछ।
त्यो फुर्र स्प्रे गरे जस्तो गरे क्या।
मैले यस्तो इन्जोय गरेँ। मेन गऱ्यौँ बाहिर उकुस मुकुस भएको छ, त्यहाँ बस्दा टुक्क टुक्क जिउ चिसो चिसो के सर्लङ्ग चिसो गराइदिने के भनेपछि।
ए
त्यही भएर अहिले हामी के भन्छौँ, यदि स्वामीको जङ्गल अनि के अरे पिपलको प्योर जङ्गल फेला पर्छ भने बाहिरभन्दा 3 देखि 4 डिग्री तत्कालै फरक हो। ठुलो जङ्गल भयो नि त्यही डिग्री अनुसार होइन। थोरैमा पनि जस्तो यहीँ पनि अहिले अब अहिले त आज अलि वेदर राम्रै छ होइन, अलिक गर्मी वैशाख जेठमा असारमा वैशाख जेठमा जुन बेला प्रचण्ड गर्मी हुन्छ त्यो बेला आफै फिल गर्नु नबोलिकन यहाँ बस्नु त्यहाँ जान साथ त्यो पुरै 1.5-2 डिग्री फरक भइहाल्छ। त्यो चाहिँ गजब कुरा हुँदो रहेछ यो, एकदम मजा।
गर्मीमा चाहिँ एकदम कायता समी।
यसले त पानी
ए
यसो समस्या यसो छ नि फेरि यो आँखा ठाउँ ठुलो चाहिन्छ नि यसलाई चाहिँ यो बर पिपल लगभग अलिक खुला
हामी अहिले आजको यो समय डिभिजन वन कार्यालय धादिङका आदरणीय प्रमुख विष्णुप्रसाद आचार्यज्यूको नेतृत्वमा आइरहेका छौँ। हेर्न सक्नुहुन्छ यहाँहरूले अहिले विभिन्न संरचनाहरू चेन्ज भएको अवस्था रहेछ। ल कति गजब। आजको हाम्रो सम्पूर्ण समय वा then चाहिँ
अहिले यसो उहाँहरू के गर्नु मदन बाबु गयो भाइहरू नयाँ
हाम्रो यहाँ देवो साहबको हो है।
यसो एकचोटि
एनिवेज गाइजहरू, तपाईँहरूलाई म यो यहाँको यो के के चेन्ज भएर रहेछ म केही समय अघि मात्र आएका थियौँ, अहिले धेरै कुराहरू चेन्ज देखेँ मैले। यो चाहिँ यो के तौलिने चिज हो रे सर?
यो तौलिने हुन्छ नि, जस्तै कि अन्नदान तुलादान गर्ने यो एकातिर मान्छे बस्छ, एकातिर अन्नदान, एकातिर पैसा दान छ नि, अन्नदान र तुलादान गर्ने ठाउँ तुलादान
पैसा दान। ए ए ए ए
अन्नदान तुलादान
ल, आजको यो अवसरको लागि चाहिँ हाम्रो विष्णु सरलाई हार्दिक धन्यवाद।
होइन, एकदम राम्रा कामको निम्ति, जनताको कामको निम्ति अलवेज रेडी।
एकदमै गजबको हुनुहुन्छ। ल, यसको बारेमा केही हजुरलाई जानकारी छ त सर?
यसको यीको गुरुले यीको अब उहाँले भन्नु
चट्ट है, मलाई हेर्नुहोस्, नरसिंह अवतार भन्छ यसलाई चाहिँ गाइजहरू
यो मन्दिर ऐतिहासिक छ यो मन्दिर।
हो नि हजुर। जय शम्भो। यहाँ अब संरचना चाहिँ बन्दै रहेछ है अझै। यहाँ चाहिँ पूजापाठहरू पनि हुने रहेछ, बिहा व्रतबन्ध। यसकै नरसिंहकै अवतारको पछाडिपट्टि हामीले नाग देवता देख्न सक्छौँ। ल हेर्नुहोस्, यो पछाडिको जुन दृश्य छ यो चाहिँ नाग देवताको अवतार, यो पनि पछि एड भएको रहेछ। अस्ति म आउने बेलातिर यो पोखरी टाइपको रहेछ, यसलाई के भन्छ मलाई उति आइडिया भएन, यो पनि थिएन हैन। अनि यहाँ चाहिँ अलिकति होम गर्ने अलिक छुट्टै थियो, अहिले संरचना चाहिँ प्रायः चेन्ज भएको अवस्था रहेछ। एकदमै गजबको ठाउँ छ चाहिँ होस् यो। हामी तल खोलासम्म चाहिँ पुग्दैनौँ होला। यहाँको गड भगवान् भनौँ, यहाँ पनि म जान्छु एकचोटि चाहिँ पुगेर आउँछु। सरर ल हेर्नुहोस् यहाँको देवता। जय होस्, जय होस् हजुरको जय होस्। यहाँ पूजापाठ पनि हुन्छ। गाइज, म यो ऐतिहासिक नरसिंहधामको प्रमुख गौरको अगाडि अहिले छु। तपाईँहरू पनि दर्शनको लागि आउन सक्नुहुन्छ यो ऐतिहासिक ठाउँमा।
होम लगाउने ठाउँ चाहिँ अहिले यस्तो रहेछ है, यस्तो बनेको रहेछ अहिले। समय अभावको कारणले तल खोलासम्म चाहिँ हामी जान भ्याएन। उतापट्टि बुढी गण्डकी सुसेल्दैछ, यतापट्टि साइडमा चाहिँ नेत्रावती खोला सुसेल्दैछ हैन। यहाँ चाहिँ हाम्रो नरसिंहधामको मेन मन्दिर यहाँ छ। ल हेर्नुहोस्, अब हामी नागेश्वर मन्दिर परिसरमा जाँदैछौँ। यहाँ नाग देवताहरू बसेको छ। त्यसमा शिवजीको यो के भन्छ यस। ल अब हामी फर्क्यौँ,
अरू विषय पनि हामीलाई सरकारले
केही नयाँ संरचनाहरू हेऱ्यौँ, फर्क्यौँ।
होइन, अब उहाँले
अब आकाश र विवेकले टनाटन खिचिरहेछन् है त्यहाँ। साथी कहिले खोज्ने? कस्तो लाग्यो ल?
मलाई एकदम रमाइलो होइन, ठाउँ नि शीतल, अहिले अलि चिसो चिसो मौसम भएर नि होला होइन, घुम्न आउनलाई आनन्दको ठाउँ, शीतल छ। यो दृश्य नि अलि राम्रो छ होइन, हेरिरहँ जस्तो लाग्ने। अब यो शिव पार्वतीको मूर्ति भयो, यो शालिगहरू भयो, माथिको मन्दिरकै कुरा गऱ्यौँ होइन, गजब छ, एकदम राम्रो।
गजब लाग्यो है। ल विवेक सर, दुई दुईवटा क्यामेरा झुन्डाएर के हो?
हजुर
पोजको फोटो ल है, ल है, ल है,
यहाँ यस्तै छ।
ल है, कुन चाहिँ केटीले लैजाने हो तपाईँलाई यसरी दुई दुईवटा क्यामेरा झुन्डाएर?
प्योर प्योर, ल है, ल है।
यो आकाशको क्यामेरा हो।
ल केही भनिदेऊ न त,
के भन्नु अब,
कस्तो भयो आज सल्यानटार ट्रिप?
सल्यानटार ट्रिप ठिकै भयो। स्वामीको बरपिपलको बिरुवा अलिअलि बोटहरू हेरियो अनि अलिअलि मजाले मजाले हेरियो।
अलिअलि कि अलि धेरै भन नि है।
अनि त्यस पछाडि नरसिंहधाम आइयो। नरसिंहधाममा पनि एकछिन घुम्यो। अब लागिन्छ, ऊ त्यहाँ हिमाल नै देख्न सक्नुहुन्छ।
ल अब हामी खाना खान जाने तर्खरमा छौँ। अब घुमिफिरी हाम्रो काम सकियो होइन त।
दारी पार्लरमा
हे
कालो देखिँदो रहेछ क्या,
अब नयाँ नयाँ ठाउँमा नयाँ, ओहो नयाँ तरिका।
कालो देखिँदो रहेछ
ओ केटा हो, पैसा सोर न, पैसा सोर।
यो। अब म कस्तो भयो कि आउन त आएँ।
केटा हो, पैसा सोर, पैसा पैसा सोर भनेको केटाहरूले मानेनन्। नरिसाउनु है गड, जोक गरे फेरि भगवान्ले नि के अरे जोक गरिदिने मान्छे छौँ हामी त है, होइन त विवेक?
हजुर
भगवान्ले पनि जोक गरिदिए यार, मैले त यार भरे सपनामा लखऱ्यो भने तनाव।
भगवान्सँगलाई
ल अन्तिममा छौँ हामी। ल हाम्रो हाकिम साहबले केही भनिदिनु पर्यो, आज ट्रिप समग्रमा कस्तो रह्यो?
आज मलाई लाग्छ धन्यवाद, नमस्कार। आज हामी अत्यन्त खुसी छौँ, उत्साहित पनि छौँ। मेन दुई तिनवटा कुरा हामीले एउटा पहिलो प्राथमिकता चाहिँ एउटै रुखमा 20 भन्दा बढी प्रजातिका जुन ढङ्गले हामीले क्लेम गरेका थियौँ त्यसको एक लेभल पुष्टि हुने गरी हामीले एउटा भ्रमण सकेका छौँ। दोस्रो त्यो सँगै रहेको नारेश्वर नागेश्वर, जसलाई पनि नागेश्वर पनि भन्छ, त्यो बिरुवा पनि ठुलो अब अन्यत्र नपारेको अवस्थामा अहिले बिउ पनि कलेक्सन गर्न सक्ने, तल बिरुवा पनि झरेको अवस्थामा फेला पारेका छौँ। अब तत्कालै डिभिजन वन कार्यालय त्यसलाई हामी प्रबन्धन गर्ने, तत्कालै हामी प्रबन्धन गर्ने, बोर्ड सोर्ड राखेर त्यसको ट्याग स्याग गरेर हामी गर्ने तत्काल गरिहाल्छौँ। तेस्रो महत्त्वपूर्ण कुरा, धेरै समयदेखि मलाई रहर लागेको, रुचि लागेको, गर्न नभ्याएको काम चाहिँ बर पिपल स्वामी जुन देववृक्ष संरक्षण अभियान छ त्यो गणनाको काममा आज धेरै महत्त्वपूर्ण ठाउँहरू फोटो लिन भ्याइएको छ, भिडियो बन्न सफल भएको छ। र हामी यो क्षेत्रलाई एउटा उत्कृष्ट, यो जस्तो नरसिंहधाममा छौँ अहिले हामी, नरसिंहधाम त आफै पवित्र ठाउँ हो, पान्दारी धार्मिक वन आफै पवित्र ठाउँ हो। यो हुँदाहुँदै बर पिपल समय पनि देववृक्ष अंश भएको हुनाले त्यसलाई पनि जोडेर अहिले भेटिएको चाहिँ एउटा चाहिँ डुम्री बर पिपल स्वामी कुटमिरो लगायतका जे जति प्राप्त गरेको छ त्यो पनि एउटा आफैमा एउटा इतिहास हो, यसलाई जोगाउनुपर्छ भन्नेमा छ। यस हिसाबमा आजको भ्रमण अत्यन्त राम्रो, सान्दर्भिक, उपलब्धिमूलक भएको छ। यो कार्यक्रमको पनि म सबै तपाईँहरू जुन आउनुभयो बिहानबाट हाम्रो आग्रहलाई स्वीकार गरेर अहिले पनि तपाईँहरू जुन सहयोग गर्नुभएको छ यसको निम्ति तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, हामी सबैको जय होस्।
ल हार्दिक धन्यवाद यहाँलाई पनि। हाम्रो टिम अब माथि खाना खान जान्छौँ, त्यसपछि हाम्रो आफ्नो गन्तव्यतर्फ हामी लाग्छौँ।
के भन्छ?
अहिलेसम्म हेरिदिनु भयो, स्टे ट्युन त नभनौँ, स्टे वाचिङ होइन। मेरो ब्लग हेर्दै गर्नुहोला, कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोला। यो एउटा लाइफको जर्नी हो, जर्नीलाई यसो समेट्ने कोसिस गर्दै आएका छु मैले होइन।
यिनलाई धेरै
ल thank you so much, bye bye tata Vivek, bye bye tata.
हजुर ल Bye bye tata.
ल यतिखेर हामी खाना खाएर अब नक्षत्र बाटिका होइन सर हेर्न जाने?
ग्रह राशि बाटी तिनटै, नेपालको तिनटै एउटै बाटी एउटै एरियामा हो।
नक्षत्र वाटिका, ग्रह वाटिका, राशि वाटिका।
नक्षत्र, ग्रह र राशि।
नक्षत्र वाटिका, ग्रह वाटिका,
राशि वाटिका
ल,
राशि वाटिका। मास
तर यता चल्ने चाहिँ मासै हो कि, लोकल मास। गजबले यसको बजार पनि उ गरेर। ल, हाम्रो यहाँ सर हुनुहुन्छ, पछाडि हाम्रो कसो हुनुहुन्छ सरर।
यताबाट
त्यताबाट सर बाटो। ल,
छिर्ने बाटोमा
यो पहेँलो फुल चाहिँ के हो सर? यो
यो के झुसे तिल भन्छ गाडी,
झुसे तेल होइन, यो धादिङमा चाहिँ आजभन्दा लगभग 20-25 वर्ष अगाडि व्यापक रूपमा धादिङको लगभग थुप्रै क्षेत्रमा यसको उत्पादन हुन्थ्यो।
तिल नै हो यो? हजुर हजुर
यो तेलको चाहिँ वास्तवमा वैकल्पिक तेलको रूपमा व्यापक प्रयोग गर्ने, चाडबाडमा अझ बढी मान्छेले त्यसलाई खपत गर्थे। अब यो बिस्तारै मान्छेले बजारमा रासायनिक तेलहरू आइसकेपछि मान्छे त्यसमा केन्द्रित भएर यसलाई छोडे।
हजुर हजुर
जसरी हिजोको दिनमा मान्छेले आलसलाई अत्यन्तै हेला गर्ने, आलसको तेल नखाने थियो र अहिले आएर लगभग आलस सुपरफुडको रूपमा भएको छ।
हो।
त्यस्तै यो झुसे तिल पनि अत्यन्तै महत्त्वपूर्ण छ। यो तेल र तिलमा भन्दा पनि यसमा तेल धेरै आउँछ, तेल एकदमै धेरै आउँछ र तेलको रूपमा एकदम व्यापक प्रयोग गर्न सकिन्छ।
ए
मलाई त यो पूर्ण रूपमा यहाँ धादिङबाट मासिएछ कि छैन कि भन्ने लागेको थियो, तर सल्यानटारले त्यसको चाहिँ एउटा इज्जत जोगाइरहेको रहेछ।
हजुर
अब यो बृहत थुप्रै कुरा भएसँगै पनि यो झुसे तेल, झुसेले चाहिँ यो इज्जत जोगाएकोमा चाहिँ एकदमै खुसी लाग्यो।
हो। फिलुङ्गे
यसको नाम फिलुङ्गे, फिलुङ्गे पनि हो यो,
फिलुङ
झुसे तिलको फुल।
फिलुङ्गे पनि हो। अनि
दामी। ल,
तोरीमा भन्दा धेरै तेल आउने, त्यसपछि अनि
तेल तोरीभन्दा बढी आउँछ है।
यो लगाएकै होला है मान्छेले,
हजुर तोरीमा भन्दा बढी आउँछ। हजुर
लगाएको
यति धेरै त।
यो रोपेकै हो, के आफ्नो यो आफ्नै खपतको लागि नै रोपेको हुनुपर्छ, तर यहाँ व्यापक रूपमा लगाएकै पाइयो।
रोपेको हो, म छरेकै हो।
हजुर,
महँगो नै होला सर जग्गा यहाँ त है,
महँगो पहिलातिर थियो, अहिले खै।
बिचमा त थियो, अहिले छैन होला, अब अहिले फेरि छैन।
हजुर, अहिले
त्यही यहाँको ठुलो समस्या त पानी नै भयो कि।
हो
यत्रो धुप्ला मैले यो देखिनँ कि, हुन त यो पनि हो,
यत्रो फाँडहरू है।
तर मैले अर्को एउटा जस्तै सर्पगन्धा भने जस्तो अर्को एउटा चिनाउनु खोजेको छ।
ल, हामी अब लोकेसनमा आइपुग्यौँ।
सरले ऊ चिन्नुहुन्छ सर घन्टीझार? ए यो सर हाम्रो
हेर्नुहोस्,
अब एरिया
ए ल एभोकाडो चाहिँ
यो चाहिँ यहीँबाट एक लेभल पहिले हेरौँ है।
ए
यो पारी जुन बाटो छ नि हाम्रो,
यो नक्षत्र, ग्रह र राशि वाटिकाको बिरुवाहरू हुर्किँदैछ।
एभोकाडो लाउनु।
अब त्यसको संरक्षण पनि राम्रै भएको देख्यौँ।
तपाईँले एउटा कुरो हुन्छ नि त, कलेसा बारीमा जाली लाउँदा तपाईँलाई
अब यहाँ हेर्न सक्नुहुन्छ होइन, अब टिकटक बनाउने एरिया जस्तो रहेछ एउटा।
तपाईँ पुरै आउने कि यहाँ मात्रै हामी भिडियो यो पुरै एरिया नै तपाईँको अब यहाँ त यहाँ अरू पनि के लाउने प्लान हो।
केटाहरू खाना खाने बित्तिकै अल्छी भयो भनेर निस्केन। म चाहिँ यहाँ डेफो साहबहरूसँगै यहाँ एकछिन त्यो हेर्न आएँ। अनि यहाँ पुरै
अर्को बारी यो तपाईँको
पुरै रहेछ क्या यो अरूतिर चाहिँ जम्मै। यसलाई के तिल भन्दै थियो यार, बिर्सिहाल्यो नामै छोरी, यस्तो छ दिमाग। पुरै सल्लक्कै यहाँ सल्यानटारमा चाहिँ यो लगाएको अवस्था देख्यौँ।